नमस्कार सम्पूर्ण दर्शक अनि श्रोतामा, आज एकदम दुःखका साथ यो सामाजिक सञ्जालमा एउटा यस्तो तितो यथार्थतालाई उद्घोष गर्न पर्ने बाध्यता भएको छ। हाम्रो देश नेपालका धेरै ज्वलन्त विषयहरूमध्येको एउटा ज्वलन्त विषय हो बेरोजगारी। नेपालको ऐतिहासिक संविधान सभाले निर्माण गरेको र 2072 साल असोज 3 गते संविधान सभाबाट जारी गरिएको ऐतिहासिक संविधानमै यथार्थ रूपमा उल्लेख गरेको छ नेपालका प्रत्येक नागरिकहरूलाई रोजगारीको हक हुनेछ भनेर। सरकारले नीति तथा कार्यक्रममा पनि यथार्थ रूपमा उल्लेख गरेको छ कि प्रत्येक वर्ष नेपालका 5 लाख नेपाली नागरिकहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ भनेर। तर 2076 साल जेठ 15 गते देशको स्वतन्त्र संवैधानिक निकाय, निष्पक्ष संवैधानिक निकाय लोकसेवा आयोगले नेपालका जम्मा 753 स्थानीय तहहरूलाई आवश्यकता पर्ने स्थानीय तहका लागि 9345 जना स्थानीय तहका कर्मचारीहरूको लागि निवेदन आवेदन भर्ना खुल्ला गरेको थियो। यसै सन्दर्भमा आजको मितिसम्म नेपालका प्रत्येक विद्यार्थीहरू, नेपालका धेरैजसो विद्यार्थीहरू, करिब 72,000 विद्यार्थीहरूले स्थानीय तहको कर्मचारीका लागि आवेदन दर्ता गरिसकेका छन्, भर्ना दर्ता गरिसकेका छन्। यसै सन्दर्भमा नेपालका केही राजनीतिको नाममा ठेकादारी गर्ने र कार्यकर्ताहरूलाई लोकसेवा आयोगलाई कार्यकर्ताहरूको भर्तीको केन्द्र बनाउने उद्देश्यले समावेशीकरणको सिद्धान्त विपरीत भयो लोकसेवा आयोगले आवेदन खुल्ला गरेको विज्ञापन भनेर विरोध गरे। नेपालको संविधानको मातहतमा रहेर निजामती सेवा ऐन 2049 को मातहतमा रहेर लोकसेवा आयोगले स्थानीय तहको आवश्यकतालाई मध्यनजर गरी सामान्य प्रशासन मन्त्रालयको निर्देशनमा समग्र रूपमा नेपाल सरकारको निर्देशनमा धेरै लामो एक्सर्साइज गरेर, धेरै लामो गृह कार्य गरेर वैज्ञानिक ढङ्गबाट विज्ञापन खुल्ला गरेको हो। नेपालका राजनीतिको नाममा सम्भ्रान्त हुन खोज्ने र राजनीतिको नाममा जनताका ठेकादार हुन खोज्ने र कार्यकर्ताहरूलाई लोकसेवा आयोग भर्तीको केन्द्र बनाउने उद्देश्यले आज यसको विरोध गरेर एउटा राज्य व्यवस्थापन समितिले लोकसेवा आयोगलाई सिधै दरखास्त बदर गर्नको लागि चाहिँ आदेश गरेको छ। यसैको सन्दर्भमा सम्पूर्ण नेपालमा बसोबास गर्ने नेपालका विद्यार्थी साथीहरू, बेरोजगार विद्यार्थी साथीहरू र देशको समग्र विकास चाहने, देशको आमूल परिवर्तन चाहने, देश विदेशमा रहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, सम्पूर्ण विद्यार्थी साथीहरूमा के आग्रह गर्दछु भन्दा, यदि तत्काल यो राज्य व्यवस्था समितिले दिएको निर्देशनलाई राज्य व्यवस्था समितिले फिर्ता लिँदैन र लोकसेवा आयोगको यो विज्ञापनलाई बदर गर्न निर्देशन दिन्छ, निर्देशन दिएको निर्देशनलाई फिर्ता नगर्ने बेलासम्म सम्पूर्ण विद्यार्थी साथीहरूले एक मुष्ट भएर, मोर्चाबन्दी भएर यो सरकारको र यो राज्य व्यवस्थापन समितिको विरोधको लागि भोलि 2076 साल जेठ 28 गते काठमाडौँको माइतीघर मण्डलाबाट यो राज्य व्यवस्थापन समितिको लोकसेवा आयोगले खुल्ला गरेको दरबन्दीको बदरको लागि दिएको निर्देशनको विरोधको लागि सम्पूर्ण विद्यार्थीहरूले एक मोर्चा भएर आन्दोलन गर्नुपर्ने भएकाले सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरू, देशभक्त विद्यार्थी साथीहरू र सम्पूर्ण देशमा रोजगारी चाहने विद्यार्थी साथीहरूको उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।